पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल ब्याङ्क।
सरल ब्याङ्किङ सबैका लागि।
Classroom Private Limited. We educate, we motivate. A complete training academy to join British Gorkha. Koteshwor, Kathmandu.
Nepali cricket टिमले अक्टोबर 5 तारिखमा ओमानमा 5 देशको सहभागिता रहेको टी-२० क्रिकेट प्रतियोगिता खेल्ने भएको छ, जसमा नेपालले पहिलो खेल हङकङसँग खेल्नेछ। ओमान क्रिकेट संघले आज सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालले दोस्रो खेल नेदरल्यान्ड्ससँग खेल्नुपर्नेछ। यस्तै प्रतियोगिताको तेस्रो खेलमा नेपालले आयरल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको अन्तिम खेलमा नेपालको प्रतिद्वन्द्वी घरेलु टिम ओमानसँग रहेको छ। आइसिसी टी-२० विश्वकपको ग्लोबल छनौट अगाडि हुने प्रतियोगिता 5 अक्टोबरबाट 10 अक्टोबरसम्म हुनेछ। 5 देशको सहभागिता रहेको प्रतियोगितालाई विश्वकप छनौटको अभ्यास खेलका रूपमा हेरिएको छ। ओमान क्रिकेट संघले पहिले नै आयोजना गर्ने भनेर तय गरेको थियो, तर नेपालले विश्वकप छनौटमा स्थान बनाउन नसकेपछि नेपाल खेल्ने कि नखेल्ने भन्ने यकिन थिएन। तर आइसिसीले नेपाललाई खेल्न अनुमति दिएपछि खेल्ने पक्का भएको हो।